यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ चिरपरिचित व्यक्तित्व, बहुचर्चित राजनीतिक विश्लेषक श्याम बस्नेत। यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। हिजो नेताहरूको अथवा मन्त्री प्रधानमन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भयो। राष्ट्रिय स्वतन्त्र पार्टीमा त जम्मै धनाढ्य व्यक्तिहरू मात्रै रहेछन्, अहिलेको मन्त्रीमण्डल त धनाढ्यहरूको मात्रै रहेछ, गरिबहरूको त त्यहाँ बस छैन भन्ने खालका टीका टिप्पणीहरू सुरु भए। सुन नभएको कोही पनि मन्त्री रहेनछ, कसैको 190 तोला, कसैको गृहमन्त्रीको 89 तोला, अब अर्को कुरै छोडौँ, अब 10 तोलाभन्दा कम भएका कोही पनि छैनन्, त्योभन्दा माथि नै छन्, 20 भन्दा माथि। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ भनौँ त? यो राज्य सत्तामा चाहिँ पहुँच चाहिँ जे होस् धनीहरूकै, एकदम सामान्य परिवारबाट मन्त्री भयो भनेर चर्चा पाएकाहरू पनि उनीहरूकोसँग पनि 20-25 तोला सुन भेटियो, 15-20 लाख रुपियाँ के अरे नगद भेटियो। जस्तो सीतावादी हुनुहुन्छ उहाँ, निकै सामान्य परिवारको भनेर हिजो अस्ति समाचारहरू बने, तर उहाँको सम्पत्ति हेर्दा त दुनियाँलाई चकित बनाउने भयो।
अब आज सालको अन्तिम दिन हो है, भोलिदेखि नयाँ वर्ष सुरु हुन्छ। अब बितेका साल सम्झेर हामीले के हुँदैन, नयाँ आउने साल झन् अप्ठ्यारो हुँदैछ, किनभने खाडी युद्धले गर्दा। यो सरकारलाई सद्बुद्धि आओस्, विवेक आओस्, जनताको विषयमा सोचोस्, हाम्रो जीवन सरल होस्, सहज होस्, त्यतापट्टि कामना गरौँ। सबैलाई नयाँ सालको शुभकामना। हाम्रो कार्यक्रम, हाम्रा च्यानल राष्ट्रिय सवाल, सीधा प्रहार, इन्द्रेणी खबर, स्ट्यान्डर्ड खबरबाट चाहिँ सबैलाई हाम्रो नयाँ वर्षको शुभकामना र सुख शान्ति होस् भनौँ। जहाँसम्म अहिले भाइले उठाएको प्रश्न छ, हामीले पहिले गरिब नेता पाएर हामीले भ्रष्टाचार सहनु पर्यो। अब अहिले धनी नेता पाएको छ, कमसेकममा पनि उनीहरूले घुस खाँदैनन् भनेर आशा गरौँ, आशा गरौँ।
आशा मात्रै
अब पछि त के हुन्छ कसलाई थाहा छ। लोभ बडा खतरनाक हुन्छ क्या, झन् धनीलाई लोभी पनि।
अब भ्रष्टाचार गर्न आवश्यक पनि भएन नि, यत्रो सम्पत्ति छँदैछ, जीवनभरलाई पुग्ने।
त्यही त मैले भन्दैछु त, हामीले 33 वर्षसम्म नहुने गरिब साधारण नेताहरूबाट हामीले धोका पायौँ होइन। त अब कमसेकम धनी नेता आएका छन्, त्यो चाहिँ नपाउँ। तर यसमा रविलाई बुद्धिमान सम्झिनुपर्छ। उनले गरिब नेता एउटा पनि ल्याएका छैनन्। यिनीहरूसँग सिद्धान्त होस्, इमान्दारी होस्, नैतिकता होस् र गरिबीको गरिबी के हुन्छ त्यो चाहिँ बुझेको होस्। फेरि यिनीहरू धनी भएर धनीका मात्रै नेता भइदियो भने फेरि हामी पुरानै खाल्डोमा पर्छौँ। यो 52 लाखले दिएको भोट खेर जान्छ, यो 6 महिना 7 महिनाको तपस्या खेर जान्छ, 24 गते भदौको आन्दोलन खेर जान्छ। तपाईँहरूलाई जुन मौका पाउनु भएको छ शासन चलाउने, देश चलाउने युवा वर्गले, त्यो खेर जाला। त्यो चाहिँ खेर नजाओस्, त्यसमा चाहिँ रविहरूले बुद्धि पुऱ्याउन्, त्यही कामना गरौँ। अरू त्योभन्दा के छ,
जस्तो मन्त्रीमण्डलमा जुन किसिमका अनुहार अथवा जुन किसिमको सम्पत्तिका मालिकहरू देखिए, यसले त रास्वपाभित्र ठुलै होइन एउटा पनि गरिब मान्छे मन्त्रीमण्डलमा गएनछ भन्ने टिका टिप्पणी जसरी भइरहेको छ, यो मन्त्री छनौटमा पनि ठुलो आर्थिक चलखेल त भएको होइन भन्ने आशंका पनि उब्जियो।
त्यो बिस्तारै खुल्दै जाँदा, त्यो अहिले सुरुमै किन भनौँ होइन, त्यो बिस्तारै खुलिहाल्छ। तर एउटा चिज के देखियो भने बालेनले मेम्बरसिप दिँदाखेरि पनि सायद त्यही आधारले दिएको होला, क्याटेगोरी नै त्यही बनाएको होला, क्वालिफिकेसन नै त्यही होला, ताकि भोलि गएर पार्टीलाई चाहियो भने पनि। यो अस्तिको चुनावमा यिनीहरूसँगै पैसा रहेछ र त खर्च गरे नि, नभए त्यत्रो खर्च कहाँबाट गर्यो, अमेरिकाले दियो कि भारतले दियो कि चाइनाले दियो कि भन्ने पहिले बहस हुन्थ्यो।
ओहो।
अब त खुल्यो नि त, यिनीहरूले नै पैसा खर्च गरेका रहेछन्, यिनीहरूसँगै पैसा रहेछ। अब त्यो पैसाको स्रोत के हो, कस्तो हो, त्यतापट्टि जानुभन्दा पनि अब यिनीहरूले आफूसँग भएको धन बराबर त्यो लास्ट मान्छेलाई पनि त्यहाँसम्म पुर्याउने नीति र कार्यक्रम र त्यो अनुसारको चाहिँ यिनीहरूले शासन दिए भने यिनीहरूपट्टि हामीले साथ दिनुपर्छ। होइन 99को चक्कर, 99को चक्कर भन्ने अगर हाम्रो दर्शकहरूलाई थाहा छैन भने त्यो म एक्सप्लेन गरिदिन्छु। मान्छेलाई के हुन्छ भने जब धन कमाउन थाल्छ, लाख हुन्छ, लाखपछि करोड भन्छन्, करोडपति अरब हुन्छ, अरबपति खरब चाहिन्छ, जहिले पनि पैसा कमाउनेमा मात्रै ध्यान जान्छ। अनि उसले भ्रष्टाचार गर्छ, दुई नम्बरी गर्छ, ब्ल्याक गर्छ, जे गरेर पनि 99को चक्कर भनेको कहिले पनि धनले पुग्दैन। त्यो प्यास चाहिँ यिनीहरूमा नहोस्, किनभने यिनीहरू पोलिटिक्समा आएका छन्, राष्ट्र सेवा गर्न आएका छन्, त्यो चाहिँ आश गरौँ। अब यिनीहरूले बदमासी गरेछन्, तिनीहरूलाई पनि 99को चक्कर रहेछ भने तपाईँहरूले पत्ता लगाइहाल्नुहुन्छ, म ढुक्क छु।
बालेन शाहलाई समकक्षी नरेन्द्र मोदीले निम्तो पठाउनु भयो। नेपालको इतिहासमा पहिलो पटक विगतका प्रधानमन्त्रीहरू चाहिँ दूतहरू पठाउने, हामीलाई भ्रमणको स्वीकृति दिनु पर्यो भनेर भन्ने गुहार्नुपर्ने परिस्थिति थियो भने अहिले चाहिँ उतैबाट निम्तो आयो भनेर चर्चा भइरहेको छ। यसमा कतिको सत्यता छ? र अर्को कुरा, भारतीय मिडियाहरूले पनि नेपालको राजनीतिलाई यति विघ्न चासो दिएका छन् कि अहिले सम्भवतः नेपालका मिडियाहरूभन्दा भारतीय मिडियाहरूमा नेपालको राजनीतिको अथवा बालेन शाहको, सुदन गुरुङहरूको चर्चा बढी छ। नेपालको नयाँ गभर्मेन्ट बनिसके पछाडि, नयाँ सरकार बनिसके पछाडिको भारतीय मिडियाको चर्चा अथवा भारतको नेपालप्रतिको चासोले के जनाइराखेको छ, के सङ्केत गरिराखेको छ भन्ने पनि प्रश्न उठिरहेको छ।
भाइले एउटा कुरा लास्टमा भनेको चाहिँ इम्पोर्टेन्ट कुरा हो, त्यो के हो भने नेपालप्रतिको चासो, यो बालेन र रविमाथिको चासो होइन, नेपालमाथिको।
हो हो।
भू राजनीतिले नेपाललाई यस्तो ठाउँमा राखेको छ कि अब आउने देश दुनियाँको शान्ति, समृद्धि, स्थिरता दुनियाँ एउटा एपिसेन्टर हुन्छ, मतलब दाइँ गर्ने खाल्डो चाहिँ नेपाल हो क्या, त्यो मियो गाड्ने चाहिँ त्यो हुन सक्छ।
को उद्गम स्थल नेपाल बनाउन खोज्यो। उद्गम स्थल हो।
किनभने हामी दुईटा विशाल देश छिमेक बिचमा छौँ, हो कि होइन?
छिमेकीको बिचमा छौँ।
प्लस तेस्रो शक्ति भनेको रसिया, त्यो पनि यतैपट्टि छ। हामी बिआरसी भन्छौँ नि त, कसै कसैले तपाईँले यो कुरा उठाउँदाखेरि त्यसको अर्थ नबुझेको पनि देख्छु विश्लेषकहरूको, त्यतापट्टि नजाउँ। त्यसकारण पनि त्यो हो। तर भारतले कुनै दूत नेपाल पठाएर विशेष चासो दिएको देखिँदैन, किनभने यो मरिससमा चाहिँ हाम्रो परराष्ट्र मन्त्री जाँदाखेरि त्यहाँ भारतीय परराष्ट्र मन्त्रीसँग भेट्दाखेरि उनीहरूले औपचारिक हो क्या, यो फर्मालिटी भन्छन् यसलाई, त्यो बोलाउनु त्यो स्वाभाविक हो। अगर त्यो बेसी महत्त्व दिएको भए अहिले कुनै एउटा परराष्ट्र सचिव नै आउँथ्यो होला भारतको, त्यसले अफिसियल निम्तो बोकेर आउँथ्यो।
हो।
यो अफिसियल निम्तो होइन अघि, तर के भनेदेखि अफिसियल भन्नाले यो त्यो विशेष निम्तो चाहिँ होइन, अफिसियल निम्तो चाहिँ किन हो भने एउटा परराष्ट्र मन्त्रीले अर्को परराष्ट्र मन्त्रीलाई भन्ने कुरा त्यो हो। त्यसैले पनि बालेनले उचित समयमा आउँछु भनेको हो। त्यो विशेष दूतले लिएर आएको भए यो समय भन्ने ती नै फिक्स हुन्थ्यो र दूतसँग त्यो डेट पनि जान्थ्यो, एउटा कुरा त्यो। अर्को कुरा हाम्रो परराष्ट्र मन्त्री के शिशिर भाइ होइन, शिशिर भाइको भनाइ अनुसार पहिले त्यहाँको परराष्ट्र सचिव आउने, यहाँ सबै वातावरण अध्ययन गर्ने, बेस बनाउने, त्यसपछि नेपालको परराष्ट्र मन्त्री भारत जाने, त्यहाँको परराष्ट्र मन्त्रीसँग कुरा गरिसकेपछि अनि हाम्रो प्रधानमन्त्रीको डेट फिक्स हुन्छ र जाने भनेपछि यो 1.5 महिना 2 महिनाभन्दा पहिले हुने छाँटकाँट छैन।
शिशिर खनाल अझै लाग्छ होइन, 1.5-2 महिना।
त्यस कारणले यसलाई त्यति हामीले उत्साहित हुनु हुँदैन पनि भएन, हामी एक्साइटेड हुनु पनि हुनु हुँदैन। यसको कारण के हो भनेदेखि अस्ति जुन शान्ति सम्झौता वार्ता भङ्ग भयो पाकिस्तानमा,
इरान र अमेरिका बिचको इस्लामाबादमा भएको वार्ता
भयो होइन, हामी त्यो यो सफल हुँदैन भन्ने मान्छे त हामी नै हो अघि। अब आज 7:45 बजे नेपालको 7:45 बजेको समयदेखि त्यो जलमार्ग अमेरिका भनिसक्यो हो कि होइन?
जलसेनाले नाकाबन्दी गर्ने भनिसक्यो अमेरिकाले।
त्यो भन्ने बित्तिकै के हुन्छ भने त्यहाँबाट चाइनिज जहाजहरू, तेल लिएर जाने चाइनिज जहाजहरू मात्रै निर्बाध रूपले जान्थ्यो। त्यो चाहिँ इरानसँगको सम्झौता भएर। अस्तिको त्यो जुन शान्ति वार्ता हो त्यसमा इरानलाई कन्भिन्स गराउने पनि चाइना नै हो। हामीले किन यो सफल हुँदैन भनेको थियो भने यो घिउ बेचुवा र तलवार बेचुवा बिचको वार्ता हो। यो त्यहाँका स्टेक होल्डर सम्बन्धित राष्ट्रहरू त्यसमा सम्मिलित थिएन। चाइनाले इरानलाई सपोर्ट गरेको थियो, अमेरिका र इरानको डाइरेक्ट वार्ता हो। त्यसमा न इजरायल थियो न खाडी देशका अरू 10-12 देश जसलाई इरानले एट्याक गरेको थियो त्यो थिएन। त्यस कारणले त्यो वार्ता त्यो एउटा सही वार्ता थिएन। र त्यो त्यहाँबाट उठ्दाखेरि भ्यान्स भनेको उपराष्ट्रपति अमेरिकाको उठ्दाखेरि ट्रम्पले दिएको लेखेको स्ट्याटसले यसको नतिजा अब चाइनाले भोग्नुपर्छ भनेको छ। त्यसैको यो नाकाबन्दी हो, यो जलमार्ग बन्द गर्ने आज रातिदेखि। एक त्यो, अर्को त्यहाँ इरानलाई लिएर आफ्नो प्रभुत्व जमाउन खोजेको थियो चाइनाले। अबको एट्याकमा चाइनाले त्यहाँ लगाएको इन्भेस्टमेन्ट जहाँ जहाँ छ त्यसलाई तहस नहस गरिदिन्छ। अब चाइनाको त्यहाँ कुनै पनि अस्तित्व रहन दिँदैन अमेरिकाले, त्यो अवस्था छ।
जस्तो विश्व तेस्रो
त्यसकारण म एक मिनट त्यसको कारणले मैले के भनेको भने त्यो यो युद्धको एउटा नतिजाको स्पष्ट खाका नकोरुन्जेलसम्म नेपालको प्राइम मिनिस्टरको भिजिट भारत किन हुँदैन भनेदेखि त्यस बेला जे वर्ल्ड अर्डर हुन्छ त्यस अनुसार नेपाललाई भारतले कुरा गर्छ क्या। त्यो अहिले खाका स्पष्ट भइसकेका छैन। त्यो स्पष्ट नभइकन भारत र चाइनाहरू जस्तो जिम्मेवार देश सुपर पावरहरूले कुनै वचन दिँदैन। त्यस कारणले मैले 1.5-2 महिना अझै लाग्छ भनेको।
जस्तो अमेरिकाले फेरि वार्ता असफल भइसकेपछि जुन किसिमको चेतावनी दियो इरानलाई वा नाकाबन्दीको नै घोषणा गरिसकेका छ, यसले चाहिँ तेस्रो विश्वयुद्धको खतरा बढ्दै गयो भन्ने ढङ्गले पनि धेरैको बुझाइ छ। तपाईँ चाहिँ के भन्नुहुन्छ, साँच्चीकै विश्व चाहिँ तेस्रो विश्वयुद्धतिर अगाडि बढेको?
भाइ त अब हामी रेगुलरै कार्यक्रम चलाउँछौँ, भाइ र हाम्रो अभियानको चाहिँ मिडिया पार्टनर नै हुनुहुन्छ। हामीले के भनेको थियो भनेदेखि यो सफल हुँदैन र त्यसपछि ब्रिक्सले चाहिँ यो नेगोसिएट गर्छ र त्यसमा युरोपियन युनियन भयो, ग्लोबल साउथ भयो, यिनीहरूले चाहिँ ब्रिक्सलाई आह्वान गर्छ भनेको थिएँ मैले, होइन। अब ब्रिक्सलाई किन युरोपियन युनियनले अहिले अस्तिदेखि नै आह्वान गरिसकेका छ? किनभने अहिले इरानलाई मद्दत गर्ने चाइना र रसिया हो अमेरिकाको कारणले। चाइनालाई त त्यहाँ आफ्नो अधिकार जमाउनु छ, रसियालाई चाहिँ युक्रेनमा अमेरिकाको इन्भल्भमेन्ट कम होस् भनेर यहाँ फसाउनु छ अघि। त्यसकारण यी दुईवटा त ब्रिक्सको त मेन कन्ट्री हो, हो कि होइन? त्यसमा भारत तेस्रो, चौथो ब्राजिल हो, पाँचवा ऊ हो के अरे साउथ अफ्रिका हो। तर इरान पनि त्यसको मेम्बर छ, इजिप्ट पनि मेम्बर छ, होइन? अरेबियन कन्ट्रिजहरूमा पनि एक दुईजना मेम्बर छन्, अर्जेन्टिना मेम्बर छ। त यी सबै देश र युरोपियन युनियनको पनि समर्थन भएपछि सहयोग र त्यसपछि अस्ट्रेलिया र जापान र न्युजिल्यान्डको समर्थन छ। यति भएपछि अमेरिका र चाइना र रसियालाई चाहिँ टुङ्गो लगाउनलाई सजिलो पर्छ, प्रेसर पर्छ। किनभने यो समस्या एउटा देश, दुईटा देश, पाँचवटा देशकै होइन, यो विश्वको समस्या हो। किनभने महँगाई विश्वभरि भएको छ। अर्को चिज ग्लोबल वार्मिङ, यसपालिको गर्मीमा 1 डिग्री सेन्टिग्रेड बढ्छ भन्नेमा छ। त्यस चौथो कुरा के छ भनेदेखि तपाईँको अब यो जुन कट्टरपन्थी सोच भएका सङ्गठनहरू छन्, मुस्लिम सङ्गठनहरू छ, यो लडाइँले उनीहरूलाई एकजुट बनाइदिएको छ।
उनीहरूले आफ्नो धर्ममाथिको आक्रमण सम्झेको छ, होइन? र त्यसलाई सपोर्ट गरेको छ कसले भनेदेखि यी कट्टरपन्थी आतङ्कवादी गुटहरूले। यी दुईटा एउटै सिक्काको दुई पाटा हुन्। यसको एक्टिभिटी दुनियाँभरि बढ्छ। त्यसको लागि भारतले आफ्नो सेनालाई सजग पारेर राखेको छ। अहिले एकदम उसमा छ, के अरे रेडिनेस, हाई अलर्टमा छ भारतीय सेना।
हाई अलर्टमा भारतीय सेना।
किनभनेदेखि अब यो लडाइँको अन्तपछि कट्टरपन्थी आतङ्कवादीहरू पाकिस्तानबाट नेपालमा भारतमा एट्याक गर्छन् उनीहरूले, किनभने भारतमा तिनीहरूको बेस अलरेडी छ, नेपालमा पनि बेस छ। त्यसलाई रोक्नको लागि उसले पाकिस्तानमा एट्याक गर्छ। त्यो अहिलेको सिचुएसन छ। त्यसकारण पनि अहिले बालेनको तुरन्तै भिजिट चाहिँ हुँदैन। र त्यो चिजको लागि हामीले हाम्रो कार्यक्रमबाट यो सरकारलाई सजग गराउनुपर्छ। भनेपछि अझै तेलको भाउ बढ्छ, अझै अभाव हुन्छ।
तर सरकारको ध्यान छैन क्या यसमा।
हो, त्यही चिज त छैन भनेर हामीले कुरा गर्नु पर्यो। छैन भनेर हामीले यो सब्जेक्ट छोड्नु भएन नि। मेन सब्जेक्टै यो हो नि त। हाम्रो खाना भाँडामा या चुलोमा आगो बलेन भनेदेखि त हाम्रो त सबै ठप्प भयो नि त देश त। हामीसँग पैसा होला, तर त्यो पैसाले त्यो चिज किन्न नसक्ला, हो कि होइन?
हो।
त्यो किन्न नसक्दाखेरि त्यसको असर पर्छ क्या। अहिले हेर्दाखेरि सरकारले हप्ताको 2 दिन छुट्टी दिने, जोर बिजोर गर्ने या कोटा घटाउने, के गर्ला के गर्ला, त्यसले देशको जब तपाईँको विकास नै रोकिन्छ। हेर्दाखेरि तेल त बाँच्यो, तर तेल बाँचेपछि तपाईँको किसानको जुन तरकारी हुन्छ, उपज हुन्छ, त्यो बजारमा ल्याउनलाई त तपाईँले टाइममा ल्याउनु भएन भने त्यो त सड्छ, अनि किसानले के खान्छ?
हो हो।
त्यहाँ पो छ त मार त। तपाईँ तेल बचाउनु होला, तेल बचाएपछि त मान्छेको उपज नआएपछि त्यो मान्छे भोकै मरेन। मैले त उदाहरण केराको दिने गरेको छु, होइन? हामीले केरा नखाएर हामी बाँच्न सक्छौँ, तर त्यो केरा खेती गर्ने लाखौँ किसानको केरा बिकेन भने त ऊ त मऱ्यो नि त।
उनीहरू त मारमा पर्ने भयो। हामी त नकिनौँला, 2-4 दिन बाँचौँला, केही फरक परेन।
अन्त त्यो त मऱ्यो। यस्तो यसको चेन इफेक्ट हुन्छ। त्यो भएको हुनाले हामीहरूले यो सरकारलाई अब भारतको निम्तो पर्खिने होइन, भारतको चाहिँ भिजिटलाई पर्खेर अनि त्यहाँबाट हाम्रो समस्या समाधान हुँदैन। हामीले यहीँबाट समाधान गर्नुपर्छ। अहिले हामीसँग 2/3 फङ्सनल सरकार छ, यो काम चलाउ सरकार त होइन, हो कि होइन? पूर्ण अधिकार प्राप्त सरकार छ। यसले अहिले हाम्रा कहाँ कहाँबाट चाहिँ आपूर्ति हुन्छ, जस्तो डिजल, पेट्रोल, खाना पकाउने ग्यास, हाम्रो त भारतसँग एग्रिमेन्ट छ नि त, उसको हुन्छ भने हाम्रो किन हुँदैन? त्यसको लागि हामीले भारतीय एम्बेसडरलाई बोलाउनु पर्ने हुन्छ कि या हाम्रो आपूर्ति मन्त्री चाहिँ भारत जानुपर्ने हुन्छ कि, त्यो मिलाउने काम त हाम्रो सरकारको हो नि।
हो।
यो लडाइँको जे हुन्छ त्यो त हुन्छ, त्यो तपाईँ हामीले रोकेर रोक्न सक्ने होइन, तर त्यसको इफेक्ट कम गर्ने काम त हाम्रो हो नि। जस्तो घरको गार्जेनले महँगो भयो भन्दैमा आफ्नो छोराछोरी त भोको राख्दैन नि, उसले के गर्छ भनेदेखि कसरी हुन्छ पुऱ्याउँछ, उसको पेट चाहिँ भर्न कोसिस गर्छ, बरु आफू भोको बस्छ तर आफ्नो छोराछोरीलाई चाहिँ खाना खुवाउँछ। त्यो काम सरकारले गर्नुपर्छ। त्यतापट्टि यिनीहरूको ध्यान गएको छैन। हामी विश्लेषकहरूले पनि यिनीहरूलाई त्यतापट्टि ध्यान देऊ, यी फाल्तु कुरा नगर भन्नुपर्छ, त्यो भनेको हो मैले।
जस्तो प्रधानमन्त्रीको अब भलै 2 महिना पछाडि होला या जहिले हुँदा पनि भ्रमण हुने हो होइन, निम्तो आइसके पछाडि कतिपयले बालेन शाहको भारत भ्रमणको विषयलाई लिएर विभिन्न टिका टिप्पणी सुरु गरेका छन्। यसरी उनले यहाँ राज्य अभिषेक शैलीको शपथ ग्रहण होस् वा उनले चुनावी प्रचारका क्रममा उनले एउटा धर्मप्रति देखाएको आस्थाको विषय होस् या भारत यहाँ हिन्दू राज्य चाहन्छ भनेर धेरैले भन्छन् होइन, यहाँ सकेसम्म राष्ट्र पुनर्स्थापना, शान्ति र स्थिरताका लागि, नभए भने हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ भनेर भारतको पनि भित्रैदेखिको चाहना छ भनिन्छ। अब भू राजनीतिक रूपमा त्यसरी नै अगाडि बढेको हो भन्ने ढङ्गले पनि हेरिरहेका छन् कसैले।
मलाई एउटा चिज बडा आश्चर्य लाग्छ भाइ, है हामी आफूलाई जान्ने अरूलाई चाहिँ अलिकता हेपेको दृष्टिकोणले हेर्ने चलन छ क्या। तपाईँ हामी भन्दा, हामी यहाँका मै हुँ भन्ने विश्लेषक भन्दा हरेक देशको राष्ट्र प्रमुख या सरकार प्रमुख धेरै जान्ने हुन्छ, त्यसै भएको छैन नि, हो कि होइन?
हो।
त्यसै कुनैले देश चलाएको छैन। पुटिनले 30 वर्ष बेसी भइसक्यो अमेरिका के चाइना रसिया चलाएको, 30 वर्षको हाराहारी सीले पनि हुन आँट्यो होला।
रस।
12 वर्ष के अरे मोदीले चलाएको भइसक्यो। यी तिनटै उन्नतिवाला देश हुन्, सुपर पावर देश हुन्, त्यसै त भएको छैन होला नि त। त त्यसको नेता चाहिँ हाम्रै नेता जस्तो, हाम्रै विश्लेषक जस्तै हुन्छ होला त। त्यसै चलेको छ। 145 करोडको देश हो त्यो, झन्डै त्यतिकै हो चाइना देश, 35 करोडको देश रसिया हो। हामी त यत्रो देश हो, अर्काको भरमा परेका छौँ अझ पनि।
हो।
हाम्रो मूर्खताले हो। हामी जान्ने भनेर चाहिँ घमण्डले, हाम्रो घमण्डले त मान्छेलाई बिगार्छ नि त, हो कि होइन?
हो। हो।
त यिनीहरूले सबै चिज बुझेका छन् नि अघि। अब यहाँ भारतले के चाहेको छ उसले स्पष्ट भनेको छ, चाइनाले के चाहेको छ स्पष्ट भनेको छ, आजदेखि होइन वर्षौँदेखि भनिराखेको छ। अझ पनि हामी नेपाली बुझ्दैनौँ अनि दुःख पाउँछौँ नि। भारतले यहाँ शान्ति र स्थिरता खोजेको छ ताकि भोलि गएर चाइना र भारतको लडाइँ नहोस्, हो कि होइन?
हो।
चाइना र भारतको त पहिले त दुश्मनी थियो, लडाइँ थियो, त्यो नहोस् भनेर त उसले जहिले पनि सुशीलालाई पनि, त्यसैले त ओलीले चाहिँ दुईटालाई खेलाएर यहाँ शान्ति र स्थिरता नराखेको हुनाले उसलाई हटाएको हो नि त। त्यसैले उसलाई कहिले पनि निम्तो गरेन नि ओलीले, जतिसुकै बल गरे पनि गरेन नि। डेट फिक्स गर्दाखेरि पनि मैले उसको भिजिट हुँदैन भन्ने मान्छे मै हो नि त, हो कि हुँदो रहन्छ नि। राजनीति यस्तो हुन्छ क्या, हामी जान्ने भनेर हामी यो क्यामेराको अगाडि बोल्दैमा म जान्ने होइन, समय परिस्थिति बुझ्नुपर्छ, हो कि। त्यहाँ उसलाई शान्ति र स्थिरताको लागि के चाहिन्छ त्यो चाहिँ सोच्ने काम चाहिँ बालेनको हो नि, हाम्रो प्रधानमन्त्रीको, हाम्रो सरकारको, हाम्रो नेताहरूको। त्यसैले मैले के भन्दैछु भने यो स्वतन्त्र पार्टीको प्रधानमन्त्री भएर बालेन गए भने हेपिएर आउँछन्। 3 करोड नेपालीको चाहिँ प्रधानमन्त्री भएर जानुपर्छ, अनि त्यहाँ इज्जत गर्छ कसैले पनि, कसैले पनि।
भारतले।
तपाईँ नै घरको मालिक हुनुभयो, परिवारको मालिक हुनुभयो भाइ भने तपाईँका परिवारका चाहिँ आधी सन्तान चाहिँ तपाईँसँग चाहिँ असन्तुष्ट छ भने तपाईँसँग कसले व्यवहार गर्छ? बाहिरको मान्छेले। उनीहरूलाई थाहा छ कि घरभित्रै यिनीहरूको झगडा छ भनेपछि त तपाईँसँग त व्यवहार गर्दैन, सबैलाई राखेर गर्छ। त त्यो चिज गर्नको लागि हामीले के सल्लाह दिएको बालेनलाई भनेदेखि एउटा सर्वपक्षीय भेला गर। त्यो सर्वपक्षीय भेला गरेपछि त्यसले एउटा सर्वपक्षीय निर्णय हुन्छ। त्यो सर्वपक्षीय निर्णय भयो भनेदेखि त्यसले मोदीले के सम्झिन्छ भने यो स्वतन्त्र पार्टीको ऊ होइन है, यो 3 करोड नेपालीको प्रतिनिधि हो भनेर बुझ्छ र इज्जत गर्छ। त्यो गरेर जानुपर्छ। अब त्यो गरेर जान्छ कि जाँदैन मलाई थाहा छैन, तर जानुपर्ने त्यो हो। त्यसले एउटा तागत दिन्छ क्या, सम्पूर्ण नेपालीको समर्थन प्रधानमन्त्रीले बोलेको वाक्यमा छ। त्यो बालेनले मात्रै बोलेको होइन, स्वतन्त्र पार्टीको नेताले मात्रै बोलेको होइन, त्यो 3 करोड नेपालको आवाज हो भनेर चाहिँ अनि उसलाई त्यो कुरा मान्न कर लाग्छ। त्यसले उसलाई जे जे अप्ठ्यारा छन्, चाहे त्यो चुच्चे नक्सा होस्, चाहे सन् 50 को सुगौलीको सन्धिको कुरा होस्, होइन, चाहे त्यो अरू हाम्रो सीमा समस्याहरू होस्, चाहे अरू कुनै समस्यामा बोल्नलाई हामीलाई एउटा 3 करोडको राय लिएर गएपछि त्यसलाई इज्जत गरेर त्यसलाई सम्बोधन गर्नलाई मोदीलाई कर लाग्छ, त्यो पो भने त।
जस्तो नि कतिपयले एउटा अब बालेन शाहको एउटा राष्ट्रवादको अग्नि परीक्षा भारत भ्रमण गर्दा चाहिँ सुरु हुने भयो हैन। उनी कति राष्ट्रवादी छन् विगत जस्तो हिजो उनले ग्रेटर नेपालको नक्सा राखेर स्टन गरे हैन, स्टन होइन त्यो राष्ट्रवादै भने नेपाली जनताले। या उनी तत्कालीन प्रधानमन्त्री चीन जाँदा भारतबाट अथवा लिपुलेखको विषयमा कुरा राख्नु भनेर गरेको अनुरोधको विषय होस्, या अहिले पनि उनले बिजोग सरकारमा गइसकेपछि कुनै प्रतिक्रिया दिएका त छैनन्, तर पनि अस्ति राजदूतसँग भेट्दा पछाडि चुच्चे नक्साको विषय होस्, यो हेर्दा चाहिँ उनको राष्ट्रवादको विषय अब के हुन्छ, लिपुलेख, लिम्पियाधुरा र कालापानी लगायतका सीमा विवादका विषयमा भारतसँग खुलेर उनी कुरा राख्न सक्छन् कि सक्दैनन् भन्ने विषय अहिले व्यापक उठ्या छ।
होइन, यो गलत सोचाइ हो क्या मान्छेको। हामीलाई राष्ट्रलाई के फाइदा हुन्छ त्यो काम नेताको काम हो। जङ्गबहादुरले बेलायतको सहयोग गरेर, बेलायतको सहयोगी भएर उसले लखनऊमा उसले त्यहाँको अवधको जुन नवाब थियो उसले बेलायतीहरूको विरुद्धमा विद्रोह गर्दाखेरि आफै सेना लिएर गएर त्यो विद्रोह दबाइदिएको हो लखनऊको अघि। त्यस बापत कतिले अङ्ग्रेजको गुलामी गर्यो भन्ने पनि छ। त्यस बापत अहिलेको पश्चिम नेपाल, यो नेपालगञ्जदेखि पश्चिम, त्यो अङ्ग्रेजले दिएको, नभए त्यो त सुगौली सन्धिमा गइसकेको थियो नि, त्योभन्दा पहिले गइसकेको थियो नि, हो कि होइन? त्यो त वापस ल्यायो नि। अब त्यसलाई राष्ट्रवाद भन्ने कि त्यसलाई ब्रिटेनको गुलामीवाद भन्ने? हामीलाई त राष्ट्र कसरी बाँच्छ र कसरी अगाडिसम्म जान्छ, हामीलाई त त्यो नेता चाहिएको छ नि। जहाँसम्म लिपुलेख र यो चिज कुरा हो, भारत कुरा गर्न तयार छ, तर तरिकाले आउनु पर्यो, देश एक ढिक्का भएर आउनु पर्यो, द्विपक्षीय हितमा हुनु पर्यो, बुझेर कुरा गर्नु।
द्विपक्षीय हितमा हुनु पर्यो, त्यो
म त भन्दैछु त नि, यो कुरा उठाउनको लागि जे जे समस्या छ त्यसमा सर्वपक्षीय भेला गर, पहिले एउटा राष्ट्रिय अवधारणा तयार गर, अनि त्यसको जवाब दिन्छ उसले, हो कि होइन?
पहिला
भोलि तिमीलाई हटाएर चाहिँ अर्को आउँदाखेरि उसलाई फाइदा हुन्छ भने तिमीलाई हटाउँछ, तिमीलाई नहटाउन सक्ने अवस्था त बनाऊ।
चाह्यो भने हटाइदिन सक्छ भारतले।
ए बाबा, अहिले तपाईँ भन्नुहोस् न, अझै 2 महिनाको हाराहारी बाँकी छ। यो 2 महिनामा चाहिँ भोलि यो सरकारले यो बजार कन्ट्रोल, भाउ कन्ट्रोल, अरू सामानको चाहिँ आपूर्ति कन्ट्रोल, हो कि होइन? यहाँ शान्ति स्थिरता कायम गर्न सकेन, लुटमार भयो। अब एकछिनलाई भनौँ, कति धनी रहेछन् स्वतन्त्र पार्टीका नेता भन्ने, उसलाई सपोर्ट गर्ने झन् धनी होलान्, हो कि होइन? त्यो घरमा लुटपाट होला, जस्तो 24 गते छानी छानी लुटपाट गरेर खान नपाएपछि त बाटो त देखाएकै छ नि नेताहरूले, छ कि छैन? त्यस बेलामा देश कन्ट्रोलभन्दा बाहिर गयो भनेदेखि बालेनलाई त नबुलाएर अर्कोलाई बोलाउँछ नि, जो बालेनको ठाउँमा आउँछ त। त्यो कुरा त हामी भनिराखेकै छौँ नि, 6 हप्तामा यो सरकारले डेलिभरी दिन सकेन भनेदेखि त यो सरकार टिक्दैन भनेर मै भन्दैछु। 35 दिन त यही पार्टीको रविले नै भनिराखेको छ।
रविले नै भनेको छ, डेलिभरी दिन सकेन भने समस्या हुन सक्छ बिचमै 6 हप्ताभित्रै
हुन सक्छ नि, खाली पेट भएपछि त कि त लुटमार हुन्छ,
हो। अब त झन् हाहाकार मच्चिने देखियो नि, युद्ध खाडी युद्ध नरोकियो भने त।
अझै त भन्दैछु खाडी युद्ध रोकिए पनि अप्ठ्यारो छ भन्दैछु त। त्यो जुन ठाउँ ठाउँमा भएका कट्टरपन्थी मुस्लिम जुन सोच भएका सङ्गठन र तिनीहरूलाई सपोर्ट गर्ने आतङ्कवादी सङ्घ, उसको जुन के अरे आर्थिक सपोर्ट गर्ने कन्ट्री फेल खाएपछि त उसले आफ्नो जो त यहीँ गर्नु पर्यो कि परेन, उसले त लुटपाट गर्नु पर्यो कि परेन, त्यो अप्ठ्यारो आउँदैछ भन्दैछु त म।
पर्यो पर्यो।
करिब 27 करोड मुसलमान छन् भारतमा, 20 लाख बाहिरबाट आएर नेपालमा बोर्डरमा बसेका छन् बङ्गलादेशी भनेर त इन्डियन भन्दैछन्, म पनि भन्दैछु। त्यसले भोलि यहाँ उपद्रव मचाइदियो भने हाम्रो सेनाले कन्ट्रोल गर्न सक्छ? भारतीय सेना त एलर्ट भइसक्यो, उसले त सिमाना बन्द गरिदिन्छ। नेपालबाट आतङ्कवादीहरू भारत पस्ने भयो भनेदेखि त उसले सिमाना बन्द गर्छ। सिमाना बन्द गरेर पनि रोकेन भनेदेखि यहाँ आएर उसले जहाँ जहाँ उनीहरूको चाहिँ बेस छ त्यो त पड्काइदिन्छ। अनि यस्तो अवस्थामा यसलाई कहिले चाहिँ कन्ट्रोल हुन्छ भने नेपाली जनतालाई सन्तुष्ट पार्न सकेन भनेदेखि जनताले साथ दिँदैन। यस्तो बेलामा त जनताले साथ दिनुपर्छ सरकारलाई। त्यसैले त म भन्दैछु त 6 हप्ताको टाइम दिएको कारण त्यो 6 हप्तामा 2 हप्ता त हिँडिसक्यो, हो कि होइन? भारतले पनि ठ्याक्कै 1.5 महिनाभन्दा पहिले के अरे त्यो टाइम फिक्स, डेट फिक्स नगर्ने, भिजिटको डेट फिक्स नगर्ने भनेर त उसले टाइम टेबल दिइसक्यो त। शिशिरकै कुरा सुन्ने हो, शिशिर भाइकै कुरा सुन्ने हो भने पहिले 1 महिनाभित्र परराष्ट्र सचिव आउने, त्यसपछि गएर हाम्रो परराष्ट्र मन्त्री जाने, त्यसपछि गएर प्रधानमन्त्री जाने। त्यस बेलासम्म के हुन्छ कसलाई थाहा छ? अस्ति सबैजनाले आश गरेको थियो यो शान्ति वार्ता सफल हुन्छ इरान र अमेरिकाको, हामीले हुँदैन भनेको थियौँ।
हो।
त्यो हामी ज्योतिषी त होइन, तर त्यो सिस्टम ठिक भएन, उसको एप्रोच ठिक भएन भन्ने भएको हुनाले हुन्छ नि त। यो सरकारले यो काम गर्न सकेन भोलि नेपालमा अहिले आउने विषम परिस्थिति, यो परिस्थिति त रोकेर रोकिँदैन नि।
यो बिचमा आन्दोलनका कार्यक्रमहरू पनि निरन्तर हुने भयो नि। एमाले 12 गते गर्दैछ, विद्यार्थी सङ्गठनहरू सडकमा छन्।
त्यसलाई कहिले चाहिँ बल पुग्छ भने नि है, जब यहाँ अप्ठ्यारो पर्छ जनतालाई, जब किन्न सक्दैन, जब सामानको उपभोगिता पाउँदैन। एकछिनलाई भनौँ तेल आउला तर महँगो आयो, भाडा त बढ्यो। अहिले त पश्चिम जानलाई नै 5000 त बस भाडा छ अरे, जुन ठाउँमा प्लेनमा जान सकिन्थ्यो अहिले बस भाडा छ अरे, पूर्व जानलाई 3000 छ अरे। मान्छेको गोजीमा 3000 हुनु पर्यो नि। तपाईँलाई 3000मा पाउने महिनाभरिको रासन अब 10,000 पर्ने हो। अब त्यो बसमा हिँड्छ कि आफ्नो परिवारलाई बचाउनपट्टि लाग्छ, उसले सबै एक्टिभिटिज बन्द गरेर खानापट्टि लाग्छ नि, बाँच्नु त पर्यो। अनिकालमा के गर्छ मान्छे? काम गर्न जान्छ, आफू बाँच्न पो कोसिस गर्छ त। त्यो स्थिति आएको छ भनेको पो त त्यो हाम्रो कारणले आएको होइन, फेरि अघि भू राजनीतिले आएको हो। त्यसलाई त हामी एकछिनलाई भनौँ अब बर्सात सुरु हुने भयो भनेपछि नेपालमा के गर्छौँ, अब कहाँ कहाँ बाढी हुन्छ भनेर अहिलेदेखि नै होइन, अहिलेदेखि नै त्यसको लागि चाहिँ त्यो पूर्व तयारी गर्छ मान्छेले।
जसरी बाढी, पहिरो, डुबान पूर्व तयारी गर्नु पर्यो।
अब त्यो आउँदैछ, हामीले देखिसक्यौँ, हामीले 40 दिन 45 दिन त भोगिसकेका छौँ, हो कि होइन? अहिले महँगीको मार भोगिराखेको छ, अब झन् बढ्दैछ, यो कम हुने स्थितिमा छैन भनेपछि त बुद्धिमानी के हो भनेदेखि त्यसलाई फेस गर्नको लागि तयार हुनु पर्यो। यो कुरा मैले एक महिना अगाडि भनेको जस्तो लाग्छ या 20 दिन अगाडि भनेको जस्तो लाग्छ, जब मोदीले आफ्नो सदनमा पार्लियामेन्टमा उसले के भन्यो भनेदेखि अब दिन खराब आउँदैछन्, ठ्याक्कै कोरोनामा जसरी हामीलाई मुस्किल परेको थियो त्यसरी नै राष्ट्रिय एकता हुनुपर्छ, पार्टीभन्दा माथि उठेर त्यस्तो दिन आउँदैछ, फेरि हामीलाई त्यसरी नै एकता दर्शाउनुपर्छ भनेर उसले भाषण गरेको छ। भारत जस्तो देशलाई त त्यो
स्थिति छ भने
उसले त्यो इमेजिन गरिसकेको छ भने हामी त उसैको भरमा छौँ। अघि भाइले भन्दै हुनुहुन्छ त नि, उसैको भरमा छौँ, हामी चाहिँ त्यो इमेजिन गर्दैनौँ भनेदेखि त हामी मूर्ख होइन भनेको। नभए तपाईँहरूलाई यो शासन यङ जेनेरेसनलाई पढे लेखेकोलाई हामीले देश जिम्मा लगाएको के काम भयो?
जस्तो नि खाडी युद्धकै विषयलाई लिएर अमेरिकाले चाइनालाई पनि एक किसिमको चेतावनी दिएको भन्ने खबरहरू सार्वजनिक भएको छन्। जस्तो यदि इरानलाई हतियार सप्लाई गर्यो भने त्यो चाहिँ त्यसको ठुलो मूल्य चुकाउनु पर्छ चाइनाले पनि भनेर अमेरिकी राष्ट्रपतिले भनेको विषय पनि सार्वजनिक भएको छ सामाजिक सञ्जालमा या सञ्चार माध्यममा।
अब चीनसँग पनि सिगौडी खेल्न थाले हो कि अमेरिकाले?
भाइले अझ बुझ्नु रहेछ, एक्सन सुरु भइसक्यो नि। यो जुन त्यो जलमार्ग ब्लकेड गर्दैछ, त्यो चाइनाको तेल रोकेको अघि त्यहाँ इरानमा उसले चाइनामा गएर एट्याक गर्दैन, इरानमा भएका उसका इन्भेस्टमेन्ट त्यो मिडल इस्टलाई कन्ट्रोल गर्नलाई गरेको, त्यो 500 बिलियन डलरको छ, सानो हो 500 बिलियन डलर, त्यो तहस नहस गरिदिन्छ अघि गरिदिन्छ।
हो, त्यो चाइनालाई नै चुनौती हो। हो।
त्यो चाइना जानु पर्दैन, त्यो चाइनाले बुझिसकेको छ। अहिले आज बिहान इरानको राष्ट्रपतिले पुटिनसँग कुरा गरिसक्यो है, अब सीसँग पनि कुरा गर्छ। अब सीले पनि आफू बिग्रिन त चाहँदैन नि। यिनीहरू सीको त मेरो विचारमा यसलाई सल्टाउनु बाहेक अर्को उपाय छैन। पुटिनले चाहिँ हामी मद्दत गर्छौँ भनेको छ, उसलाई के छ भने यही खाडी युद्धको आधारले युक्रेनमा आफ्नो पक्षमा निर्णय गराउने उसको ऊ छ, चाल छ। अघि फेरि अहिले के भएको छ भने ब्रिक्सलाई यसको नेतृत्व दिन खोज्दैछन्, हुँदैछ भनौँ न। मलाई लाग्छ हप्ता 10 दिनमा ब्रिक्सले ओभरटेक गर्छ।
अब जियो पोलिटिक्स कसरी अगाडि बढ्छ भन्नुहोस् त?
त्यही त म भन्दैछु त, अब जियो पोलिटिक्स हाम्रै पोल्टामा आएको छ, हाम्रै एरियाको। ब्रिक्स भन्ने बित्तिकै चाइना, रसिया र भारत भइगयो, अरू पनि देश भइसकेपछि हामी एपी सेन्टरमा छौँ नि त, त्यो पो भने त मैले। अब हामीले यो जियो पोलिटिक्स अनुसार आफ्नो चरित्र र आफ्नो आचरण चाहिँ त्यो अनुसार गर्न सकेनौँ भने हामी फेला पर्छौँ भनेको।
तर कतिपयले हाम्रो राष्ट्रलाई अथवा हाम्रो भूमिलाई प्रयोग गरेर चाहिँ उनीहरूले आफ्ना दुश्मनहरूलाई प्रहार गर्ने खेल पनि सुरु भइसकेको छ नेपालमा।
त्यो सिस्टम सिद्धिसक्यो, त्यो अवस्था सिद्धिसक्यो भने, त्यो अवस्था सिद्धिसक्यो। किनभने अमेरिका नेपाल आएर कसलाई हान्ने? चाइनाले भारतलाई हान्दैन, भारतले चाइनाले हान्दैन। किनभने अहिले ब्रिक्सले यो शान्ति कायम गराउने यो समस्याको चाहिँ सल्युसन निकाल्ने भइसकेपछि त्यसमा चाइना पनि छ, रसिया पनि छ, अनि कताबाट चाहिँ आउँछ त्यसमा त के अरे एउटा पार्टी त अमेरिका छ झगडा गर्ने, ऊ यहाँ आउने त कुरै भएन, हो कि होइन? त्यो टरिसक्यो। हामी कसको बिचमा छौँ भने जहाँ शक्ति छ त्यसैको बिचमा छौँ, हो कि होइन? त्यो शक्तिलाई हामीले सहयोगी भएर आफ्नो अस्तित्व कायम गरेर सहयोगी हुनुमा हाम्रो कल्याण छ। होइन भने हामीलाई उनीहरूले मेटिदिन्छ भने जो जो हुन्छ, एउटा कुनै एउटा बाटो हिँड्दाखेरि हावा हुरीले रुख ढलेको हुन्छ, त्यसलाई तपाईँ के गर्नुहुन्छ? रुख हटाउनुहुन्छ, बाटो खोल्नुहुन्छ, अर्को बाटो त बनाउनुहुन्न नि तपाईँ त, हो कि होइन? भोलि नेपालको यहाँका नेताहरूले न्यु खोज्यो भने कान समातेर फ्यालिदिन्छ नि, त्यसको त अत्तोपत्तै थाहा हुँदैन। राजनीति यस्तो क्रूर हुन्छ भनेको यो कसले कल्पना नगरे। यो हाम्रो यो क्यामेरामा बोलेको पनि मलाई त बडा ऊ लाग्छ, एकदम खिन्न मन हुन्छ क्या। म त अरू कसैको इन्टरभ्यू सुन्दै सुन्दिनँ। मैले यो उमेरमा तपाईँहरूसँग, तपाईँहरूको सहयोगले मैले एउटा कार्यक्रम पो चलाएको त वस्तुस्थिति बताउन खोजेको हो। मेरो कुरा मान्नु नमान्नु त बेग्लै कुरा हो, तर हामीले 45 दिन पहिलेदेखि नै सरकार, जुनसुकै सरकार, त्यसको बेलामा सुशीला सरकार थियो, उसैले गर्नुपर्ने थियो। यो सरकारलाई सजिलो हुन्थ्यो, सरकारलाई मात्रै होइन हामी नेपालीलाई सजिलो हुन्थ्यो। त्यो किन गरेन भनेर म त चित्त दुखाइराखेकै छु नि। फेरि यो सरकारले पनि त्यो नगरोस्, हामी के
जस्तो जुन चेतावनी स्वरूप खास चीनलाई साइजमा राख्ने गरी होस् या चुनौती दिने गरी इरान मार्फत चाहिँ नाकाबन्दी गर्ने, त्यो भनेको चाइनाको त तेल त्यहीँबाट आउँछ होइन, त्यस कारण त्यो चाइनामाथि लगाएको नाकाबन्दी हो एक किसिमले भन्ने हो भने होइन।
हो हो त नि, हो त नि,
हामीले यताबाट हेर्दा पो इरानलाई नाकाबन्दी लगायो त्यो होर्मुजमा अथवा भन्ने भयो, तर उसले त अप्रत्यक्ष रूपमा चाइनालाई दिएको चुनौती हो त्यो होइन।
हो हो नि, हो त नि, हो त नि,
त्यसो हुँदा त अब चीन र अमेरिकाको पनि सम्बन्ध थप चिसिने भयो नि।
चिसिसक्यो नि। किनभने ट्रम्पले त्यतिखेरै गाली गरिसक्यो थियो चाइनालाई, यो चाइनाले धोका दियो भनेर त भनिदिइसक्यो त। यो असफल हुनु, चाइनाले चाहिँ हामी मिलाउँछौँ भनेको थियो, है मिलेन। नमिलेपछि उसलाई त बेइज्जत भयो नि, अमेरिका त सुपर पावर हो नि त, ऊ त उसलाई जुन चिज भनेको थियो त्यो चिज त पुगेन। उसलाई अमेरिकालाई चित्त बुझ्ने गरी भनेको छ, इरानलाई चाहिँ ठुलो पारिदिएको छ, अनि कहीँ मिल्छ त्यो? त्यतिखेरै मैले मिल्दैन भनेको। यो चाइनालाई तेल रोक्ने र चाइनाको त्यहाँ भएको सम्पत्ति नष्ट गर्ने, अब जति त्यहाँ एट्याक हुन्छ एउटा उनीहरूको
अबको इरानमाथिको भन्दा पनि चाइनामाथिको एट्याक हो।
चाइनाको सम्पत्तिमाथि, उसको शक्तिमाथि भनौँ न, त्यो मात्रै होइन कि अब समुद्रबाट बाटोबाट, सडकको बाटोबाट कुनै पनि सामान चाइनाले जुन हात हतियार दिन सक्दैन, त्यो चाहिँ रोक्छ। अघि अब रसियाले त सामान दिएको छैन, उसले इन्टेलिजेन्स मात्रै दिएको छ, सूचना दिएको छ नि।
भनेको चाइनाले अहिले दिइराखेको थियो।
अझ पनि अहिले बिहान भर्खर मात्रै मसँग इन्टरभ्यू लिन आउँदाखेरि भाइ त एक दिन बिराएर आउनुहुन्छ, जो अरू आउँछ मलाई भन्दै चाहिँ यो 2 दिनभित्र चाहिँ यो वार्तामा चाहिँ चाइनाले चाहिँ सामान पुऱ्याइसक्यो, त्यो पड्काउनै भ्याउँदैन भने, किनभने अहिले उसले चाइनिज सपोर्टलाई कमजोर नपारिकन इरान घोडै टेक्दैन नि, त्यो त बुझिसक्यो नि त।
भनेको इरानको जुन किसिमको अडान अहिलेसम्म छ त्यो चाइनकै के अरे चिनकै भरमा हो होइन,
हो त नि, चिन र रसियाको भर, चिनको रसियाले।
चिनको सहयोगले।
अनि अब के भयो भने चोरलाई
यसमा भारत कता छ? भारत
भारत त न्युट्रल छ नि, न्युट्रल छैन छैन, त्यो भनाइ मात्रै।
न्युट्रल हो या अमेरिकातिर भन्नुहोस् त?
यहाँ बडा मान्छेलाई कस्तो छ भने जसलाई गाली गर्नु छ या राजनीतिक रूपले भन्यो भने प्रतिगामी भने भइदियो, अब कुरा मिलुन्जेलसम्म ठिक छ, होइन भने विदेशीको एजेन्ट दलाल भनेर।
प्रतिगामी विदेशी दलाल
अब सिट दिउन्जेलसम्म के अरे के शाही अरे ज्ञानेन्द्र शाहीलाई बालेन र रवि ठिक थियो, देशभक्त लाग्थ्यो, अब नदिएपछि विदेशी दलाल।
ज्ञानेन्द्र शाही चाहिँ देशभक्त लागे, पछिल्लो दिन विदेशी दलाल।
अब त्यो भन्ने त्यसले कुनै तर्क राख्दैन, हामीले वस्तुस्थिति बुझ्नुपर्छ।
भनेको श्याम सर, अन्तमा यहाँको राजनीति पनि यहाँको यो दुई तिहाई भन्दैमा यहाँको बसमा छैन होइन?
सङ्ख्याले
भू राजनीतिले जतिखेर पनि उलटफेर ल्याइदिन सक्छ।
होइन, तपाईँ एकछिनलाई भन्नुहोस् न,
यहाँ दुई तिहाई छ भन्दैमा यो सरकार टिकिहाल्छ भन्ने चाहिँ छैन भन्ने हो तपाईँको निष्कर्ष?
हो त नि, तपाईँ मैले त्यो सुरुमै भनेको छु नि, तपाईँले एकछिनलाई भन्नुहोस्, यहाँ हावा हुन्डरी आयो, तपाईँ घरभित्र बस्नुभयो भने पो बाँच्नुहुन्छ, तर त्यो हावा हुन्डरीले तपाईँ ठुलो मान्छेको घर भनेर त्यसमा त नोक्सान नपुर्याउने त होइन, कम नोक्सान हुन्छ, त्यो बेग्लै कुरा हो।
हुँदैन।
तर सिसा टुट्ला, तपाईँको लगाएको रुख ढल्ला, तपाईँको पनि त रुख ढल्छ नि, त्यो त तपाईँको कन्ट्रोलमा छैन, भू राजनीति त हाम्रो कन्ट्रोलमा छैन नि, त्यो बुझ्नुपर्छ भनेको क्या।
ओके,
अब ढोका लगाउनु पर्यो, आफू एक ढिक्का भएर बस्नु पर्यो। भारतसँग सल्लाह गर्नलाई मैले सुरुदेखि नै अहिलेको हाम्रो प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधनै गरेका छैन अहिलेसम्म, राष्ट्रको नाम त छोडौँ, उनले सदनमा पनि सम्बोधन गरेका छैन अहिलेसम्म। प्रधानमन्त्री भइसकेपछि कुनै एउटा जनताले सार्वजनिक रूपले उनको बोली सुनेको छैन, उनको चाहना के हो कस्तो हो त्यो त कसले दिनुपर्ने गार्जेन, अनि त्यो त बोल्नुपर्छ नि, विश्वास दिलाउनु पर्यो कि परेन?
संसदमै प्रश्न उठ्दा पनि उनी बोलेन भनेको यो गैर जिम्मेवारीपन हो होइन?
मेरो विचारमा चाहिँ हो। है।
ओके, अन्तमा के भन्नुहुन्छ?
अब म अन्तमा हामी त एउटा ऊ चलाएको हो, के अरे अभियान चलाएको, तपाईँ सिधा प्रहार च्यानल हाम्रो मिडिया पार्टनर हुनुहुन्छ, अहिले हाम्रो सन्देश पनि भएको छ। हाम्रो सिधा प्रहारलाई हाम्रा दर्शकहरूले सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस्। हामीहरूले हाम्रो अभियान चलाउनको लागि एउटा QR code जारी गरेका छौँ। हाम्रो मैले बोल्ने कार्यक्रम कुनै नेतामुखी हुँदैन, पार्टीमुखी हुँदैन, राष्ट्रमुखी हुन्छ। हामी राजनीति बुझाउने हाम्रो अभियान हो। तपाईँहरूलाई चित्त बुझ्छ भने सबै हाम्रा दर्शकहरूले सहयोग गर्नुभएको छ। हामीले सहयोग गर्नेहरूको नाम चाहिँ बिहानको स्ट्यान्डर्ड र राष्ट्रिय सवालमा स्ट्यान्डर्डमा दिएको अन्तर्वार्तामा नाममा हामी धन्यवाद दिन्छौँ। त्यसबाट सहयोग गरेर हाम्रो अभियान चलाउनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
ओके।
महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।